यतिको बिदा चाहिँ कसैले पनि गरेको छैन होला ल। नमस्कार सर।
सहकारीको एउटा माहौल सिर्जना गरेको छ।
आन्टी बिमारी हुँदा चाहिँ भाइले चाहिँ अरूभन्दा नि बहिनीलाई चाहिँ पाल्छ भन्नुहुँदैछ। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई एकदम राम्रै छ, राम्रै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनुहार धोएको पनि छुइनँ, कपाल कोरेको पनि छुइनँ। अघि बिहान उठेर घर सरसफाइ गर्दा गर्दै दिन जान्छ। आमा हुनुहुन्न नि त, तपाईँहरूलाई थाहा नै छ होइन। आमा नभएपछि चाहिँ मलाई यस्तो हतार हुन्छ। अनुहार धुवै भनेको के, त्यहाँ माथि सुँगुरहरू कराउँदै थियो, त्यहाँ हेर्नु जाँदा यतिकै यतिकै म भैँसा बोकेर घाँस काट्न आइसकेँ। घाँस चाहिँ अहिले कहीँ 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 छैन। अनि म चाहिँ यहाँ परतिर भाउजूलाई अलिकति अम्लिसो माग्नु पऱ्यो भनेर अम्लिसो माग्नुको लागि आउँदैछु। अनि तपाईँहरूलाई चाहिँ आज मेरो दिन कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। अनि अब डेली भ्लग भएपछि त डेली रुटिन देखाउनु पऱ्यो नि त होइन, तर म कति कुराहरू छुट्याउँछु तपाईँहरूलाई। त्यो चाहिँ मेरो के के को समस्याले हो। अब पछि पछि अझै राम्रो हुँदै गएछ भने म तपाईँहरूलाई मेरो दिनचर्या फेरि पनि देखाउने छु। अनि नानीहरू चाहिँ एकदम यहाँ मेरो बैल्याङ सरको नानीहरू चाहिँ ट्युसन पढ्दैछ, देख्न सक्नुहुन्छ। सरले चाहिँ बिहान ट्युसन पढाइराख्नु भएको रहेछ। गुड मर्निङ नानी।
के हो, कहाँ जानु आँट्नु?
घाँस यहाँ मागेर लानु पर्यो अलिकति भनेर।
एउटा ढकाललाई पनि देखाइदिउँ न।
ढकाल सबै देखिन्छ नि, सबै देखिएका छन्। सरले चाहिँ ट्युसन पढाइराख्नु भएको छ, फाइनल इक्जाम आइरहेछ नि त। अनि म चाहिँ यस्तो बिजोग भएको छ, अब घरमा घाँस छैन, चारो छैन, एउटा खोजो एउटा हुँदैन, अर्को खोजो अर्को हुँदैन होइन। तर पनि जेसुकै होस्, म यहाँनिर जेसुकै लाज पचाएर भए पनि आउँदैछु। अब दिन्छन् दिँदैनन्। सेते सेते पेते खै थोरै माया गरौँ। यो चाहिँ मेरो नाति, आइज अलिकति माया गर्छु थोरै। यो चाहिँ मेरो नाति होइन, तर हेर मसँग रिसाएको। ला मैले माया गरेर पुस्दैछस्, ला पुस्छ पो। दाजु हौ, दाजु भाउजू दुईजना सुन्नु न, भाउजू भित्र लुकिहाल्नु भयो।
लैजाऊ।
अलिकति दिनु ल। ल यति गर्नु पर्यो क्या दाजुभाइ भइसकेपछि।
अहिले
के मागेको तिमीले? बुहारीले मलाई कफी दिनुभयो। अनि यहाँ आएर चाहिँ मैले अनुहार धोएँ, दाजुहरूकोमा आएर मात्र अनुहार नधोइआएको थिएँ। यो जसको भए पनि तौलीले अनुहार पुछेँ मैले।
फोन झन् बज्यूको फोन पो चोर्दै रहेछ बज्याले त।
कालु
चोर्दै पो रहेछ बज्याले त। बज्यूको फोन चोरेको हो।
त्यो हेर्नु न, लुगा चाहिँ जस बुहारीले लगाइदिनुहुन्छ क्या यसलाई। ला लड्छ होला नि, कस्तो जिउ थाम्दै पो कुद्दो रहेछ त। ए त्यसले के फकिन्थ्यो नि बुहारी। अब मैले चाहिँ दाजु भाउजूलाई अलिकति घाँसमा आएछु, यहाँदेखि लगेर जान्छु। अनि भाउजू थुत्नु भएको छैन त? अनि उयो थुत्नु भएको छैन त अम्लिसो यसरी एउटा दुइटा। यो चाहिँ हाम्रो पोखरेल बारी हो। अहिले यहाँ भाउजूहरूले नै पैसा लाउनु भएको छ, कमाउनुहुन्छ। अनि हाम्रो पनि यहीँ गोठ थियो पहिला यहाँ। अनि म चाहिँ यहाँदेखि घाँस लान्छु, अलिकति मागेको छु। पहिला हाम्रो बोजूले चाहिँ यहाँ उखुहरू रोप्नु भएको थियो, कति राम्रो थियो त्यो समय, कति मजा हुन्थ्यो। म यहाँदेखि घाँस लाने भयो, अब धेरै बोल्नु भ्याउँदिनँ पनि म। मैले चाहिँ घाँस लिएँ अनि म यहाँदेखि गएँ। मैले घाँस ल्याइसकेँ। यो घाँस चाहिँ लुकाउने ठाउँ यहाँ हो। लु यहाँ चेपमा लुकाउँदैछौँ घाँस। त्यसरी यसलाई चाहिँ घाँस झुन्डाइदिइसकेँ। अनि अब हाम्रो सुँगुर मायालुहरूलाई चाहिँ चारो दिएको छुइनँ। अघि बिहान थोरै अलिकति लगाइदिएको थिएँ। अब म पर बारीमा जान्छु। बारीमा चाहिँ किनभने त्यो इस्कुसको मुन्टा आएको छ नि त, त्यसलाई पानी लगाएर म फर्केर आउँछु यतै। मेरो नानी चाहिँ उठेको रहेन रहेछ अहिलेसम्म। हाम्रो घरभित्र त्यस्तो अन्धकार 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 छ। गर्मी गर्मी भयो गर्मी। अनि आज चाहिँ हाम्रो स्कुलको ड्युटी सक्यो, हाम्रो मतलब मेरो पनि सबैको सक्यो। अनि हामी चाहिँ स्कुलदेखि फर्किँदैछौँ। अनि मेरो भदैनी पनि आउँदैछ। आऊ लड्छौ है, ए लुगाले घिस्रिन्छौ हो, घिस्रदैछ लुगा माथि तान। अनि हामी चाहिँ यहाँदेखि हेर आरिस, हामी चाहिँ स्कुलदेखि फर्क्यौँ। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ कस्तो भने अब लास्ट, अब यो वर्षको चाहिँ लास्ट हो नि त। अनि अब लास्ट अन्तिम हो। अनि त्यही भएर आज चाहिँ स्कुलमा फोटोसुटहरू थियो नानीहरूसँगको।
त्यस पछाडि हामी चाहिँ यहाँदेखि फर्क्यौँ। अनि मेरो चेसुङलाई चाहिँ मैले किन लगेको भने हाम्रो भाउजूहरूको यहाँ तल मिटिङ छ आज, अनि म मिटिङमै पुऱ्याइदिन्छु नानीलाई त्यतै। त्यसो भन्दै भन्दै मैले चाहिँ यता ल्याएँ। ला पानी आएर यो तमर लिफ्टिङको पानी चाहिँ आइरहेको छ अहिले, त्यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ चेसुङलाई म भाउजू भएकोमा पुऱ्याउनु हिँडेँ, आएरै लुगा फुकाल्छु, मेरो काम छ। यतिकै हामी यहाँदेखि गयौँ हाल्यौँ। अनि हाम्रो केटीहरू त अनि गएकै छैनन् त, गाडी आएन, रर्स गरेछ होइन। म गएँ। हाम्रो मिसहरू चाहिँ जिल्ला घुम्नु जान आँट्नु भएको छ। म चाहिँ यहाँदेखि हाम्रो यहाँ भाउजूहरूको मिटिङ चाहिँ यहाँनिर छ होला पक्कै पनि यो हलमा, कृषि हलमा। अनि म यहाँ कृषि हलतिर मेरो भदैनी लगेर जाँदैछु। हस् हस्। अनि नि हाम्रो फुपूहरूकोमा चाहिँ के बनाउन आँट्नु भयो यहाँनिर? बाजे यहाँ के बनाउन आँट्नु भएछ? कसको? अब यहीँ हुँदा पनि थाहा भएन। हाम्रो फुपूहरूको अगाडि चाहिँ यहाँ टुङ्सी बनाउन आँट्नु भएछ कि किचन हो कि के हो बनाउनु हुँदो रहेछ।
एकछिनमा बन्द सत्र सुरु हुन्छ। त्यो बन्द सत्रमा तपाईँहरूको आफ्नो कुराहरू आउँछ हैन, त्यहाँ राख्नुहुन्छ सञ्चालक समितिका पदाधिकारी रहन्छ।
यहीँ रहेछ मिटिङ हल चाहिँ।
त्यो अवसर पक्कै पनि यो आजको अधिवेशनले, यो साधारण सभाले तपाईँहरूलाई दिनेछ। म यही कुरा तपाईँहरू माझमा राख्दै यो पहिलो कार्यकाल सफल भएको मैले तपाईँहरू माझमा चाहिँ महसुस गरेको छु र उहाँहरूले सम्पूर्णलाई शुभकामना दिँदै पुनः अर्को अब समिति बन्नेछ, त्यो समिति समेतलाई पनि सिद्धान्त अनुसार सदस्यज्यूहरू समेत लाग्नु भएको रहेछ। आज यो तपाईँहरूको उपस्थितिले पक्कै पनि सहकारीको एउटा माहौल सिर्जना गरेको छ।
ल सबैलाई नमस्कार, नमस्कार सर।
सहकारीमा के गर्न सकिन्छ थियो, यही कुरा राख्दै समग्रमा अब एकछिनमा हाम्रो वक्ता हुनुहुन्छ कार्यक्रमको प्रमुख अतिथि आदरणीय अध्यक्ष समेतले आफ्नो कुरा राख्नु नै हुनेछ।
यतिको चाहिँ हुनु पर्यो नि त होइन भाउजू? सेवा र सेवा र चाहिँ सबैलाई ढिलो यस्तो खालको सेवा छ।
हिल्याङ गाउँपालिकाका अध्यक्ष श्री शङ्करबहादुर गौतमज्यू
भाउजूहरू तपाईँहरू बस्नु होला भाउजू, म जान्छु अब।
र हिल्याङ गाउँपालिका वार्ड नम्बर 1 र 2 का यस सहकारी संस्थाका सेवा सभाका दुईजना
प्रमिला दिदी के छ तपाईँको खबर? आरामै महिला समूहहरूलाई त देखाउने हो त,
र निवर्तमान मान्छु, सहकारी अभिवादन छ। म यहाँहरूलाई धेरै अल्मलाउन चाहन्न र यो कार्यक्रम सक्नको निमित्त हामीले एक किसिमको जिम्मेवारी पनि लिएका छौँ र हिजोबाटै 2-4 दिन अगाडि नै यो सम्पन्न गर्नको निमित्त केही सहयोग गर्नु पर्यो भन्ने यहाँको आग्रहलाई मध्यनजर गर्दै हामी विशेषतः अब अतिथिज्यूहरूको आफ्नो व्यस्त समय रहन्छ।
के भन्नुहुँदैछ तपाईँ? म स्कुल टक्क छुट्टी भयो कि अनि त्यतै त्यतै आएको। आरामै हुनुहुन्छ?
हामी सहकारीकै क्षेत्रमा रहने एउटा म लगायतको एउटा टिम अनि हाम्रो सहकारी शाखाका साथीहरू हुनुहुन्छ।
ए मेरो भाउजूले पनि मारिन हौ।
के साह्रो हँसाएको यहाँ हेर न, कहाँ पसेको को चिम्टी अघि उफ्रेर।
अनि हाम्रो भाउजू चाहिँ एकदम हाम्रो महिला सङ्घको एकदम दमदार ऊ हो भाउजू।
ए
म त तल त्यहाँ बसेर हरेक कुराहरू बोल्नु सुन्नु पाइनँ कि तपाईँ एक दुई शब्द राखिदिनु त, यो के के को के अरे खासमा तपाईँलाई थाहा छ नि त, भन्नु त।
यो आज हुँदै गरेको कार्यक्रम यो हाम्रो महिलाहरूको सिङ्गापुरको महिलाको
महिलाहरूको के हो त लु भन्नु न त नि।
सिङ्गापुर महिला सहकारी संस्था भनेको एउटा महिलाहरूले गठन गरेको महिलाहरूकै मात्रै सहकारी। अनि
हो त्यस्तो रहेछ, मलाई चाहिँ थाहा छैन, अनि भाउजूलाई थाहा छ नि त। अनि भाउजूले भनिदिनु भयो। भाउजू भनेको चाहिँ हाम्रो दाजुको नाम त
आज त साधारण सभा पनि अधिवेशन पनि हाम्रो।
त्यस्तो रहेछ है। म चाहिँ त्यो बाइचान्स मेरो भदैनी पुऱ्याउन आउँदाखेरि थाहा भएको। ए भाउजू एक दुई शब्द मेरोमा बोल्छिन् होला भनेर त लागिन्। तिमी कहाँ हिँडेको? के के किनेर खाएर आउने? आज चाहिँ साधारण सभा अनि बचतको क्या महिलाहरूको के के को रहेछ त्यहाँनिर 15औँको नि के भनेर देखिरहेको थिएँ। अब मैले त्यस्तो मजाले बुझ्नु पनि पाइनँ, मजाले बुझिनँ पनि। अनि देख्न सक्नुहुन्छ हाम्रो फुपूको घर अगाडि चाहिँ किचन बनाएको फुपू, यस्तो किचन सिजन बनाइसक्नु भएछ, मलाई चाहिँ थाहा पनि थिएन। हाम्रो पान्थरे भरत दाजु पनि यहाँ आउनुभएको रहेछ, एकदम राम्रो मिस्त्री हो हाम्रो दाजु चाहिँ।
ल है ल है।
ल है ल है मात्र भन्नुभयो। अनि यो घर धनी चाहिँ हाम्रो फुपू डन, यता हेर्नु न फुपू डन, जहिले बिमारी छु मात्र भन्छन् है फुपूले मलाई देख्ने बित्तिकै।
खोर्साना पुगेर।
म बिमारी छु भन्छन् फुपूले, यसो भदैनीले आएर काम सघाउँछ भनेर त्यसो भनेको होला, तर म चाहिँ
सघाउँछ कि भनेको सघाउनै सघाउँदैन अनि।
काम पनि सघाउँदिनँ।
कहाँ छ यता आउन।
गएँ फुपू म, ल गएँ बाजे, हाम्रो डाइने बाजे उहाँ चाहिँ हाम्रो लिङ्गदेन मेरो बाजे होइन बाजे, हाई भनिदिनु न मेरो बाजे।
ल ल ल हाई।
के छ त भनेर हो।
बाजे जतिको चाहिँ हुनु पर्यो क्या, के छ त भन्नु हुँदैछ बाजेले। लु लागेँ म यहाँदेखि। त्यहाँ साधारण सभामा पनि तपाईँहरूलाई केही सानो झलक चाहिँ देखाएँ, अब त्यति मजाले देखाउनु पाइनँ। यहाँदेखि चाहिँ म लागेँ। पछाडि बसेर जानुहुन्छ? ए ल, मिसहरूको नि गाडी आयो अब चाहिँ। चारजना को छ अर्को? गाडी त आयो भनेको, तर खै त नि तपाईँहरूलाई ठाउँ दिनुलाई। बमिट होइन, साह्रो बमिट गर्ने छ नि त केटीहरू फेरि।
कहाँसम्म बस्नु पर्ने लास्टमा चाहिँ तपाईँको समय
एकजना चाहिँ तिनजना अगाडि नै हुन्छ।
मिलाइदिनु न यहाँ। म चाहिँ गर्दिनँ ल।
होइन, पेमा मिस चाहिँ म गर्नुहुन्न बमिट, झुमा मिस र सल्जा मिस मात्र। आमा बमिट गर्ने भने त केटीहरूले हजुर ठिकै छ। यतिको बिदा चाहिँ फेरि कसैले पनि गरेको छैन होला। ल ल ल पेमा मिस, तपाईँ अलिक दह्रो खरो हुनुहुँदो रहेछ। अनि कस्तो उहाँ भाइहरूले तपाईँहरूलाई यस्तो ठाउँ छोडिदिएको, thank you पनि नभनी पसेको। ल ल इन्जोय गर। अनि मेरो देवर केटो देख्न सक्नुहुन्छ यहाँ। हाई भन्दै जबरजस्ती हाई भन्नु लाउनुपर्छ फेरि तिमीलाई। मेरो आन्टीको पारा चाहिँ हेर्नु न यहाँ फेरि, यतिको चाहिँ हुनु पर्यो क्या, साउनी भइसकेपछि। अनि मेरो देवर बाबुले चाउमिन हेर्नु न, चाउचाउको चाउमिन बनाएर ल्याएको रहेछ। भोक लाग्यो भन्दै थिएँ, ठिक्क यहाँ खाजा पाएँ मैले। अनि निरज यत्रो धेरै खाँदिनँ म नानी, अलिक थोर खान्छु। अनि म तिमीलाई यहाँ लगाइदिन्छु। खै बहिनीलाई चाहिँ तिमीलाई?
अँ भात खानु।
अनि नानीले चाहिँ हेर्नु न यहाँ खाजा यत्रो, खै उता लगाइदिन्छु तिमीलाई ल। कति हेर्दै खाउँ खाउँ लाग्दो बनाएछ नानीले, अनि खाइदिइहालेँ। खतरा बनाएको रहेछ त हौ निरजले त। Thank you Niraj.
माम पनि लगाइदिएन भाउजूलाई।
अँ होइन, होस् पर्दैन, निशा पनि होइन। म चाहिँ मेरो नानीलाई खाजा दिएको छैन, म नानीलाई यहाँदेखि के के लगेर जान्छु र पकाएर दिन्छु भन्दै म चाहिँ अब खान थालेँ। निरजले चाहिँ यस्तो मिठो चाउमिन चाउचाउ बनाएछ। अब चाउचाउ कसरी मिठो भयो भनेर सोच्नु होला। आन्टीको फाल्टै खालको टेक्निक रहेछ चाउचाउ बनाउने। अनि अब चाहिँ खाना पनि बनाउनु सिकाउँछु भन्नुहुँदैछ। अनि आन्टी बिमारी हुँदा चाहिँ भाइले चाहिँ अरूभन्दा पनि बहिनीलाई चाहिँ पाल्छ भन्नुहुँदैछ। त्यति चाहिँ गर्नु पर्नु भएन आन्टी, तपाईँको साथमा मै बोलेँ।
पऱ्यो नि।
यो पिरो खालको चाउचाउ रहेछ क्या, केही नलगाई कस्तो मजाले पानीमा उमालेर बनाएको, तर कति मिठो छ। भोक लागेर पनि होला।
हाई गर्दो रहेछ।
आज मिटिङ चाहिँ दुईतिरको रहेछ क्या, दुईवटा होइन, एउटा खानेपानीको अनि एउटा चाहिँ यो बचत रहेछ, सहकारी बचत। आन्टी गएँ म। उहाँहरू चाहिँ पर नेपाल चोकदेखि आउनुभएको, बढी चाहिँ तल सिङ्गापुरदेखि।
के सुन्नु?
हजुर म गएँ ल, बस्नुहोस्। छुट्टु म पनि स्कुलदेखि आएर ड्रेसै फेरेको छुइनँ। यहाँदेखि चाहिँ म नानीलाई बिस्कुट लगिदिएर गएँ, मैले चाहिँ यहीँ खाजा खाएँ। खुसी लाग्दो कुरा चाहिँ अब यस्तै छ जिन्दगी, रमाइलो छ जिन्दगी। सेवारो सेवारो लुङ्गा सेवारो।
मेरो भाइ भाल्चोकको महल भनेर
आजको भाल्चोको माहौल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो सुनसान। हाम्रो लुङ्गाहरू आएर यहाँ यस्तो राम्रो रङ्गी चङ्गी भएछ हाम्रो भाल्चोक पनि।
बेलुका भयो नि त, अनि त्यही भएर सुनसान भयो।
मेरो भदै, मेरो भाइ अनि मेरो लुङ्गा यस्तो छ रङ्गी चङ्गी चाहिँ। यहाँ यो लुङदारले मात्रै यहाँ रङ्गी चङ्गी देखेको रहेछ। यहाँदेखि परेछ
नयाँ नयाँ टाँस्ने होला अझै लुङदार पनि।
लुगाहरू धोएँ। कहाँ पुगेर आएको तिमी? नढाँटी भन मलाई, यता हेर, तिमी कहाँ पुगेर आएको? यता हेर न त, कति राम्री त्यो हेर, फुल कति राम्रो राम्रो ल्याएछ। ल तिमीले चाहिँ गर्ने भयो क्या अरूभन्दा पनि। अनि
तपाईँको छोरा र अनि
के छ तिम्रो खबर?
दादाहरूसँग गफ गर्दैछु। दादालाई मैले खेल्नु दिएँ।
हो देखे, कस्तो देखे?
दिनुभएको।
हो खेलाइदिनु भयो, thank you दादा भन। दादाहरूसँग खेल्दैछ। अनि यो सम्झना चाहिँ झापादेखि फुलको बिरुवाहरू ल्याएर आएछिन्। अब केटी
पछि फुलेपछि तपाईँलाई पनि लिन्छु ल।
अब म चाहिँ भुरा ग्रुपहरूको फोटो खिचिदिन्छु।
आज पानी पर्ला जस्तो छ। यो चाहिँ नानीहरूको मेमोरी हो, पछि तिमीहरू बुढेसकालमा हेर ल। ल ल बाई, भाइसँग खेल है। नानीलाई होस् खेल्दै गर नानी, म लुगा धुँदैछु। नानीलाई खेलाउने नानीहरू चाहिँ रहेछन् होइन। म चाहिँ अब फेरि लुगा धुन्छु, तल क्लास पनि जानु छ आज। पानी चाहिँ हेर्नु न आएको आएकै छ। नानीलाई लगेर म डान्स क्लास जाने भएँ। आऊ छोरा जाऊ। आज नानीको मिस चाहिँ कहाँ जानुभएको छ? आज नानीको मिस घुम्नु जानुभएको छ।
घुम्नु अनि हामी डान्स क्लास जाने।
आज मिस घुम्नु जानुभएको छ अनि हामी चाहिँ डान्स क्लास जान्छौँ। तिमी यो फोन बोको त न पछाडि। अनि यहाँ चाहिँ हामी यहाँ पानी आएको आएकै छ र पानी चाहिएको छ तुम्बालाई। अहिले चाहिँ पानी पर्छ जस्तो भयो होइन तुम्बा। हाम्रो तुम्बा मोटाएर यस्तो राम्रो भइसक्नु भएको छ। यस्तो हेर्नु न तुम्बा एक झलक। हाम्रो तुम्बा मोटाएर कति राम्रो देख्नुभयो होला तपाईँले। अनि हाम्रो तुम्बा चाहिँ म हेर्दिनँ हौ तेरो भन्दै जानुभयो। म चाहिँ यहाँ पानी यस्तो गरेर सार्ने भयो। कता सार्दिनु सार्दिनु सबै भिजेको छ। ऐ रामा ऐ रामा, टाउकोमा ड्याङ्ग लाग्दैन नि। यता नआऊ छोरा, यतापट्टि लगाइदिनु पर्ने। मुलाको ड्याङ जस्तो छ आमाको। ल हिँड छिटो हिँड, छिटो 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 छिटो, कुदा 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 कुदा। आज अरू नानीहरू आइपुगेको रहेनछन् कि, बाहिर हावाहुरी चल्ला जस्तो छ। के गरौँ, छुट्टी गरौँ ल के के गर्नु? आइपुग्यो त फेरि यिनीहरू। भरे फेरि पानी पऱ्यो भने कत्रो भन्नुहुँदै थियो। ल आज छुट्टी ल, अघि नआऊ जस्तो लागेको थियो। बिस्तारै जाऊ ल,
मलाई पनि अल्छी लागिरहेको
बिस्तारै जानु ल, बाटोमा नलडी जाऊ है, नकुदी जाऊ। हेर्नु त यस्तो पानी पर्ला जस्तो होइन, पानी पर्नु थाली पो गयो त। लु यहाँ हेर्नु न जसोकोमा प्लान्ट कस्तो राम्रो भएको। अनि हाम्रो साङ्गेन राम्रो देखेर नि, राम्रो देखेर हेर्नु बाहिर पानी पर्यो।
मागेर मागेर मान्छेले कुलाएर दिँदा दिँदा
अनि म चाहिँ डान्स क्लासदेखि फर्केँ, यस्तो छ। अनि पानी पर्दै थियो र म नगएको, यहाँ जसोकोमा निस्केको। यो जामा कस्तो राम्रो लाग्यो।
क्षमाले गर्नु।
अनि मलाई फ्रीमा देऊ न भनेको मान्दिनन्। जसो उहाँ चाहिँ को साँच्ची?
मेरो आमा, सासु आमा।
ए नमस्कार, कहिले आउनुभएको तपाईँ? ए हाम्रो जसुको आमा हुनुहुँदो रहेछ, सासु आमा। अनि भन न कति रुपियाँ? अनि यो ड्रेस चाहिँ मलाई कस्तो किनौँ किनौँ जस्तो लाग्यो हेर्नु न।
लाज लाग्यो।
किनभने म भोलि पर्सि झापा जान्छु, झापा जाँदाखेरि त यसो वान पिस लगाएर यसो टु पिस भएर हिँड्नु पऱ्यो नि त होइन। अनि गर्मीमा कति कुर्तै मात्र लाउनु, कति कुर्तै मात्र लाउनु, अनि यसो जामा सामा किनौँ कि भनेर सोचेँ। साथीभाइ हो यसो तपाईँ लाउनु हो भनेर दिँदा नि हुन्थ्यो, तर दिनु मान्दिनन्। अब यस्तै छ जिन्दगी। म यहाँदेखि जान्छु जसो।
ल
यो लुगाले चाहिँ कस्तो देखिन्छ प्लिज कमेन्ट गर्नु। तपाईँहरूले राम्रो देखिन्छ भन्नुभयो भने मात्र किन्छु नि फेरि म।
कापीलाई निकाल्नु है।
यहाँ सुन्तला चिप्स आफै फुलाउनु भएको तुम्बाले। यहाँ हेर्नु यस्तो मजाले साग सब्जी यहाँ सबै थोक पाइन्छ।
सुन्तला चिप, सुन्तला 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 चिप चिप।
पानी परेर लुकाउनु भएको हो हाम्रो तुम्मीले। मेरो प्यारो प्यारो बोजू पनि हुनुहुन्छ यहाँ। यता हेर्नु न। लु नानी let's go. कुट्छु कि क्या हो, नकुट्नु डर लाग्छ। सबै निस्किएको छ। लु गयो। यहाँ हाम्रो तुम्बाहरूकोमा चाहिँ यस्तो राम्रो फलफुलहरू जे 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 छ हजुर भन्नु न। अरे सबै निकाल्नु परेन नि, गाउँघर जस्तै होस् न, सबैलाई हेर्नेलाई पनि गाउँ पुगे जस्तो होस्। पानी परेर यस्तो राम्रो भयो मौसम। यहाँ मायालु जोडी हाम्रो लभ बर्ड्सहरू हुनुहुन्छ यहाँ एकदम, यहाँ एकदम बाजे हिसाब गरे गरे हाम्रो बोजू सब्जी
म सब्जी केलाउँदैछु।
यस्तो मासु पसल यहाँ हेर्नुहोस्। अन्डा भने अन्डा, माछा भने माछा, सिबी खाने हो सिबी।
सिमी पनि खाउँ भनेको नि।
ए नभए म सिकाउँछु है खानेकुरा चाहिँ कसरी खाने भनेर। हाम्रो बाजे बोजू चाहिँ एकदम मेहनती हुनुहुन्छ, कति साह्रो मेहनती हुनुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ होइन। कता हिँड्नुभयो?
मम्मी मम्मी मलाई पिरो मम्मी हो।
यता कता हिँडेको भनेर त सोधेँ, तर कसलाई सोधेको भनेर उहाँहरू कन्फ्युज हुनुभयो, त्यही भएर एन्सर अलिक दिनु सक्नु भएन।
मम्मी हौ, तपाईँले के के दिनु हुँदैन हौ।
अनि के किन दिनु पर्यो, अब माम खानुपर्छ।
पिरो मम्मी, पिरो चिप पनि।
तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो सानो क्लिपदेखि बिदा लिन चाहन्छु।
मम्मी तपाईँलाई।
आफ्नो ख्याल राख्नुहोला अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई माया सपोर्ट गर्नुभएकोमा भन्दै म चाहिँ तपाईँहरू माझ फेरि पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई। मेरो दिदी हेर्नु तल। अनि मौसम हेर्नु कति राम्रो भइरहेछ होइन।
Bye, take care. फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ।